नमस्ते तपाईहरुलाई सबैलाई फेरि आज यो अर्को नयाँ भ्लगमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ तपाईको 17 गते, वैशाखको 17 गते हामी चाहिँ ठ्याक्कै अघिल्लो भ्लगमा देख्नुभयो हैन, हाम्रो कोहलपुर पुगेका थियौँ र त्यहीँबाट फेरि आज पनि मैले चाहिँ अर्को दिन चाहिँ यहाँ भ्लग सुरु गर्दैछु। आजको भ्लग चाहिँ हामी यसो बिहान चाहिँ फ्रेस भएर हल्का यो नयाँ बस पार्क र यो कोहलपुरको बस पार्कतिर हामी चाहिँ आएको छौँ। उस्तै गरेर मसँग हुनुहुन्छ हाम्रो धनेन्द्र सर, जुन चाहिँ एउटा चाहिँ प्रोजेक्टको लागि आएको छ। म अगाडि जाँदै हुनुहुन्छ। त्यो प्रोजेक्ट चाहिँ हाम्रो हुँदैछ। त्यो प्रोजेक्टमा सायद धनेन्द्र सर र मेरो पनि भूमिका छ। तपाईँले पक्कै पनि हेर्नुहुन्छ। त्यो चाहिँ म देखाउनेछु। यो चाहिँ हजुरको कोहलपुरमा भएको यो सायद बस पार्कै होइन सर, यो बस पार्क होइन, राम्रो बनाएछ यो, हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ। आजको ब्लग चाहिँ यहाँबाट सुरु गरेँ मैले। आफ्नो यो प्रोजेक्टको लागि धेरै कुरा चाहिँ हामी म्यानेजमेन्ट गर्नुपर्ने छ। त्यो म्यानेजमेन्ट र अब एउटा चाहिँ त्यसको प्रिपरेसन र त्यसको होमवर्क पनि हामी गर्नेछौँ। र अहिले चाहिँ तपाईँहरूलाई यो बस पार्कभित्र रहेको यो दृश्यहरू म देखाइरहेको छु। यो चाहिँ बिल्डिङ छ, नयाँ बिल्डिङ, जो चाहिँ एउटा व्यवस्थित बस पार्क बनेको छ यहाँ। तपाईँहरू पनि आउनु भएको छैन भने एकचोटि आउनु होला। यो कोहलपुर यो सार्वजनिक शौचालय देखिएछ। ठिकै छ, हामीसँगै जोडिरहनु होला। आजको यो ब्लग हामी के गर्छौँ म हजुरहरूलाई देखाउनेछु। सार्वजनिक एउटा चाहिँ कुरा के चाहिँ खुसी लाग्यो मलाई यहाँ चाहिँ यो नयाँ बनेको यो कोहलपुरको यो नयाँ बस पार्क बनेछ नि, चट्ट स्वच्छ सफा एकदमै छ। अहिलेसम्म जहाँसम्म हेर्दा हल्का सफाइ छ, अलिअलि फोहोर फार त हुनै छ, तर अहिले चाहिँ नयाँ भएको हुनाले पनि अलि सफाइ देखिएछ। जस्तै अब हुन त अब राम्रो छ, व्यवस्थित छ, यो ठुलो छ, यसको चाहिँ यो चाहिँ राम्रो लाग्यो मलाई। त्यही भएर म यहाँ आएको बेला हजुरलाई पनि यो दृश्य देखाइदिउँ भनेर यो कोहलपुरको नयाँ बनेको एउटा बस पार्क चाहिँ यहाँ देखाउन खोजेँ मैले हजुरहरूलाई।
Good morning everyone. आज हामी चाहिँ कोहलपुरको नयाँ बस पार्कमा चाहिँ आएछौँ। मान्छे पनि नयाँ परे। अनि चाहिँ हाम्रो जुन आजको कार्यक्रम हाम्रो चाहिँ भोलि वैशाखको 18 गते चाहिँ हाम्रो नयाँ प्रोजेक्ट लिएर आएछौँ। त्यसको लागि चाहिँ हाम्रो सुटको लागि खास हामी चाहिँ कोहलपुर बाँके बर्दियातिर चाहिँ गर्नेछौँ। त्यसको लागि यसो हामी चाहिँ हिजो 17 गते, आज 17 गते, हिजो चाहिँ 16 गते हामी यहाँ पुगेको। त्यसपछि अब चाहिँ एउटा हामी राजु सर र म चाहिँ होटलमा राति त्यही बास बसेको। त्यसपछि अब मर्निङ टाइममा चाहिँ यसो माइन्ड फ्रेसको लागि चाहिँ हामी चाहिँ बस पार्कतिर यसो घुमिरहेको छौँ, यसो रमाइराखेका छौँ। यसो चाहिँ बस पार्क एकदम व्यवस्थित र राम्रो छ एकदम। हामीलाई चाहिँ एकदम रमाइलो फिलिङ भइरहेछ भनौँ न। अब एकछिनपछि अब हामी यताबाट घुमेर अब चाहिँ हामी आफूले बसेकै पुरानो होटलमै भनौँ, त्यहाँ अब चिया सिया खाएर अब हाम्रो चाहिँ डाइरेक्टर सरहरू चाहिँ आइसक्नु भएको छ। अब त्यसपछि चाहिँ बाँकी कुरा अब उतै गरौँ न।
ल साथीहरू, हामी अब घुम्दैछौँ, जे होस् रमाइलो लाग्यो यो कोहलपुरको यो व्यवस्थित बस पार्क जुन छ चाहिँ खुसी पनि लाग्छ कि एउटा चाहिँ जुनसुकै पनि एउटा पूर्वाधारहरू चाहिँ एउटा व्यवस्थित र चाहिँ अब यो दूरगामी हिसाबले सोचेर बनाएको चाहिँ यो छ चाहिँ छ। जस्तै अब मेडिकल सप भयो, सबै डिपार्टमेन्ट राम्रो बनाएको छ कि यहाँ। यात्रु विश्राम हो त्यहाँ होइन, त्यसपछि तपाईँको टिकट काउन्टर भयो, यी मेडिकल सप जस्तै उस बस पार्कभित्रै, त्यसपछि तपाईँको नेपाल प्रहरीको ऊ छ, त्यस्तै गरेर उतातिर ऊ हजुरको सबै अलग अलग डिपार्ट बनाएर एउटा चाहिँ व्यवस्थित बनाएको छ कि यसमा चाहिँ। अब
महिलाहरूको लागि चाहिँ स्तनपान गराउने कक्ष पनि अलग्गै रहेछ।
स्तनपान कक्ष छ जस्तै तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यो पनि धेरै राम्रो हो। अधिकांश ठाउँमा कस्तो हुन्छ भने पुरुषको प्रसङ्गमा जहाँ जे गर्दा पनि हुन्छ, तर महिलाहरू बच्चामा लिएर बोकेर नै बिचमै बाहिरै बसेर पनि बच्चालाई दुध खुवाउने अवस्था हुन्छ। त्यो अवस्थालाई एकदम ध्यान दिएर यो चाहिँ हेर्नुहोस् न, यो चाहिँ यस्तो राम्रो गरेछ के महिलाको स्पेसल स्तनपान कक्षको व्यवस्था पनि गरेको छ यहाँ होइन। अब चाहिँ बिचमा यो मन्दिर छ, यो टावर माथि चढेर हेर्ने टावर पनि बनाएको छ यसमा। जे होस् भित्र चाहिँ हामी गएन, त्यसको एकदमै राम्रो लाग्यो। यो कोहलपुरको यो आज यो चाहिँ व्यवस्थित बस पार्क भन्न सकिन्छ यसलाई। सबै चिज मिलाएर राखेको छ। तपाईँहरूलाई यहाँको मैले दृश्य देखाएँ, ल हेर्नुहोस् है।
अहिले चाहिँ हामी कफी खान आएको छौँ। धेरै दिनपछि हामी स्प्रेसो खाइयो र हाम्रो धनेन्द्र सरलाई पनि स्प्रेसोको टेस्ट गराइयो। यो दृश्य चाहिँ तपाईँहरूलाई देखाइरहेको दृश्य चाहिँ हामी बसेको होटल माथिबाट खिचेको दृश्य हो। यहाँ चाहिँ एकदमै फोटो खिचाउने र उसको दृश्य चाहिँ मैले कैद गरेँ हो।
98 64 64 होइन दाजु?
देखिराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ। जहाँ पनि एउटा ट्रेन्डै चलेको छ यो फोटो खिच्ने, राम्रो हो।
होइन, 18 90।
जे होस् यो एउटा हरियाली सुन्दरता बनेको छ कोहलपुर बजार पनि।
सजिलो नम्बर अलि 98 64 64।
अहिले चाहिँ हामी टफिल क्याफेमा आएको छौँ। हाम्रो सुरज सर, म अनि यस्तै गरेर हाम्रो धनेन्द्र सर, हामी चाहिँ अब चिया कफीको लागि बसिरहेछौँ। त्यस्तै गरेर हामीलाई भेट्न कोही आउँदै हुनुहुन्छ, तपाईँलाई देखाउँदैछु अहिले एकैछिनपछि है।
खानापिना खाएको हाम्रो बैठल बाटी हमार
जाकेट नवा देखा दिया जाकेट नवा देखा।
हमार ज्याकेट न देवदास सर से भेट हो रोय मैगर मैगर बात रहे होती रहे सदा घर से भेटघाट करती रहे बातचीत होती रहे।
अरे मैं जान ले रहूँ कि अपने काल हुआ लगे तो मैं काल हुआ आई।
अब हमार थे अब सर से अनगति न रहा सर के यहाँ उहाँ रहे कहाँ कहाँ सुई लगवाए लगवाए थे रहेगा सर।
4 बजे तो मैं यहीं रहूँ सर, 4 बजे से 4 बजे से।
आउँदै हुनुहुन्छ हाम्रो देवदास सर। कोहलपुर बजार घुमघाम हुँदैछ है हाम्रो। अब अगाडि अगाडि सुरज सर र धनेन्द्र सर हुनुहुन्छ, त्यसपछि हामी छौँ यतातिर। प्रिय मान्छे हाम्रो। अहिले हामी यो भोलिको सुटको लागि चाहिँ सपिङ गर्दैछौँ हामी। हामी चाहिँ यहाँ छौँ, हाम्रो निर्देशक सुरज सरको आफ्नै पसल रहेछ यो। उहाँकै पसलमा चाहिँ उहाँको दाइ हुनुहुन्छ, उहाँकै हो। हेर्नुहोस् यस्तो बिल्डिङ यो Nisha Chaudhary orders and suppliers Kohalpur Banke लेखेको छ चाहिँ। यहाँ सबै काम भइरहेछ पुरै। ल हेर्नुहोस्, यहाँ सपिङ यहीँ गरिरहेछौँ हामी। त्यो भोलिको सुटिङको लागि सपिङ चाहिँ गर्दैछौँ हामी। आजको दिन यतैतिर बित्दैछ। आज चाहिँ सपिङ चालु नै छ हाम्रो, अझै पनि आज धेरै सपिङ गरिरहेको छ। उताबाट आउँदै हुनुहुन्छ हाम्रो देवदास सर, सपिङ गर्दै बसेको छौँ हाम्रो।
एक्ज्याक्टली।
चहल पहल चहल पहलै हुने रहेछ यहाँ है, चहल पहल छ यो ठाउँमा, एकदमै चहल पहल छ। हिजो पनि देखाएको थिएँ मैले यो ठाउँ, आज फेरि पनि हाम्रो एकजना साथी आउनुभएको छ भेट गर्न, उहाँहरूसँग बसेर कुरा गर्दैछौँ हामी। यस्तो चहल पहलै ठाउँ छ यो, मान्छेहरूको भिडभाड छ यो। आज दिनभरि जस हाम्रो काम यताउता तयारी गर्दै ठिक्क भयो होइन। फोटोसोटो खिच्ने ठाउँ, बेलुकाको एकदम चहल पहल छ हेर्नुहोस्, यतातिर भिडभाड त्यस्तै छ, जस राम्रो छ यो ठाउँ पनि। हामी जहाँ परे पनि ल हेर्नुहोस् है, एकदमै राम्रो छ। यहाँ फोटो खिच्नु भयो, फोटो खिच्नेको भिडभाड पनि छ कोहलपुरमा र राम्रै छ यो ठाउँ। आज दिनभरि हामी चाहिँ कोहलपुरमै बिताइयो। एउटा यसो लगेज, सानो लगेज, कपडा राख्ने लगेज किन्ने भनेर आएको छौँ। तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी the prints कलेक्सनमा चाहिँ हामी छौँ अहिले रातिको बेला। अहिले ठ्याक्कै हजुरको अहिले चाहिँ 7:15 बजेको छ। धरेन्द्र सर, कहिले कहिले राति हिँड्नको मजै नै बेग्लै हुन्छ होइन? सधैँ यसरी हिँड्ने त राम्रो हुन्छ, तर कहिले कहिले यस्तो ठाउँमा यसो राति रमाइलो पलहरू साथी साथी हामी हिँड्दैछौँ है। कोहलपुर बजारको यो जो घुम्ने लायकको दृश्य छ क्या अहिले चाहिँ, पहिला यस्तो थिएन, दामी छ क्या यो छैन। यो अहिले पपुलर ठाउँ भइसकेको छ, भाइरल भइसकेको छैन यो ठाउँ पनि।
भाइरल लाइटहरू।
होइन ल, आज चाहिँ कोहलपुरको भाइरल लाइट भएको ठाउँमा चाहिँ हामी पनि घुमिरहेको छौँ है साथीहरू।
ओके साथीहरू, आजको जुन तपाईँहरूलाई मैले यो टुर गराएँ होइन, तपाईँहरूलाई यो कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया र कमेन्ट गर्नुहोला कस्तो लागेछ। अर्को भ्लग लिएर फेरि पनि आउने बाचाको साथ आजलाई चाहिँ बिदा हुन्छु। हवस् त, नमस्ते, फेरि भेटौँला, बाई बाई।
नहीं वही फील नहीं लगे। नहीं 5 6 7 go फिर अब फिर खींच ले फिर नहीं ठाउँ।